बस स्ट्यान्डमै अर्को छिर्न पाउन्न त्यहाँ।
अनि यसको ऊ हुँदैन नि त। 7200 दियो खोल्तीमा होइन, 180को मैले सुन्तला किनेको, त्यहाँभन्दा बढीमा।
मैले 5000 यहाँ।
अलि यता
अलि यता राख्नु नि त।
ताल हेर्ने भनेर रोकेको, तालै देखिँदैन रे। ल गफ पनि के गफ। लप्सीको बोट सोलिड लप्सी रहेछ।
लप्सीको पाउँदो रहेछ यता।
देखिन्छ क्या, देखिन्छ। ताल हेर्ने भनेको टोटल हुस्सु लगाइराखेको रहेछ। अलिकति पर गएपछि ताल देखिन्छ, यहाँबाट देखिन पर्ने हो, तर यहीँ तलतिरको घरहरू देखिरहेको छैन, ताल कसरी देखिन्छ? फर्क्यो फर्क्यो केटो फर्क्यो। सारङकोट भ्यू पोइन्टमा, सारङकोट भ्यू पोइन्ट तपाईँको हार्दिक स्वागत गर्दछ।
सारङकोट भ्यू लज लेख्नु पछाडि
ल ठिकै छ।
बिस्तारै जाऊँ न त यतैबाट।
टाढा जान सकिँदैन कि?
This way up.
Sarangkot भोलि।
त्यस्तो हो,
सधैँलाई त
यसलाई पनि के फोटो खिच्ने र
त्यो पनि हो।
जानु त पाइन्न होला नि। रेट लाग्ला जस्तो छ, यस्तो धेरै यस्तो।
हिजो तरकारीको दाग भन्नु हुन्थ्यो।
तरकारीको दाग छ त।
एकदमै।
चम्म चम्म होला।
मोसो त खाइए।
यहाँसम्म आउँदासम्म सोलिड थाकिने रहेछ।
सेल्फी हान न।
सेल्फी त सेल्फी, उल्टो सेल्फी हो
है।
एकदमै।
ऊ त्यो गएर आउने।
हारेर बचेको पैसा पऱ्यो।
काम भइरहेको रहेछ मन्दिरको। यहाँ शिव मन्दिर होला पक्कै पनि। हाम्रो लेक देखिरहेको छैन, कता लेक? यता होइन, अलि अगाडि हो
कुन मन्दिर हो?
शिव मन्दिर। ल मन्दिर जान पाइँदैन, कोरोनाको टाइम बन्द छ मन्दिर।
यहीँ बस,
नन्दी होइन,
यहीँ बस्ने है, फेरि त्यही हेरेर बस्ने।
हिँड्ने होइन नि।
शिवको लिङ्ग हेरेर बसिरहने।
राम नाम सत्य हो भन्ने
अहिलेसम्म त
मन्दिर यहीँ रहेछ के अरे?
सेलाउन न तिमी त यहाँबाट पहिलासम्म।
सन्तानेश्वर मन्दिरको यो माथि चढ्दै झर्दै गर्छ।
ए ल सन्तान प्राप्ति।
यहाँबाट खाना खाने
अनि हेरौँ कता कता गइन्छ।
आज एक दिन हो, भोलिको बिहानै।
ल यता हेरिदिनु त।
अब लामा चरु त्यही तल होइन।
सारङकोट भ्यू पोइन्टबाट देखिएको माछापुच्छ्रेको भ्यू। ल फेरि हानौँ न। यही बाटो हुँदै हामी आएको अहिले भ्यू पोइन्टमा। परबाट सारङकोट भनेर टावर देखिन्छ, यो टावर। त्यस पछाडि यहाँबाट यो हिमाल देखिरहेछ। यो तल झर्ने र माथि उक्लिने ठाउँ, यो ओन्ली इन्ट्रान्स। यो जुन खोला देखिरहेछ यो हाम्रो सेतीको फेद, जसको टाउकोमा हिमाल छ। हिमाल यता पनि छ तर सबै कुहिरोले छेकेको छ सिनहरू। यो भयो हाम्रो डाँडा, सारङकोट पर्छ सबै। इगल उडिरहेछ एउटा, काउँ धरहरा देखिन पर्ने हो जुन देखिरहेको छैन because of the heavy cloud. Entrance निरबाट आएको सिन भयो। अब पूर्वतिरबाट सेम हिमाल हेर्दाखेरि यस्तो देखिन्छ। यो हाम्रो यो के हो भन्ने कुरा मलाई थाहा छैन। यो हाम्रो माछापुच्छ्रे जुन घरबाट देखिन्छ, ओरी यतिबाट देखिन्छ, घरबाट यति देखिन्छ, त्यो हुँदै यहाँसम्म। यहाँभन्दा पर पनि हिमाल छ भन्ने कुरो चाहिँ हाम्रो घरबाट देखिँदैन, अनि यो देखिँदैन हाम्रो घरबाट। बाँकी त अब यो हिमाल जस्तो देखिँदैन, डाँडाकाँडाले झेकिएको हुन्छ, हिमाल यस्तरी देखिँदैन। अनि हिमालको साइडमा यो खाली ठाउँ, ठ्याक्कै हिमालको तल जस्तो, हिमालको तल खाल्टो भयो जस्तो, खाल्टो जस्तो, भिरालो जस्तो। यो जुन हिमालको भिरालो सिन घरबाट देखिँदैन। त्यसैको लागि सारङकोट आउने, त्यही हेर्नको लागि। एकदमै क्लाउडी एरिया, एकदमै क्लाउडी क्लाउड छ। यो पूर्वतिर यहाँबाट सनराइज हुन्छ। काउँ धरहरा अलिकति देखिएको छ, अलिकति टापु, जहाँबाट सनराइज, जहाँतिरबाट सनराइज भएको देखिन्छ। यो भयो पूर्व, हिमाल हुन्छ उत्तरमा, यो दक्षिण, जहाँ देखिन्छ फेवाताल। प्याराग्लाइडिङको लागि स्पट, प्याराग्लाइडिङको लागि स्पट रेडी भइरहेछ। ठ्याक्क दक्षिण पूर्व टापुबाट हेर्दाखेरि दक्षिण पूर्वमा प्याराग्लाइडिङ भएको देखिन्छ, भइरहेछ, हुँदैछ। त्यहाँबाट हुन्छ, because त्यताबाट यता फेवाताल देखिन्छ, त्यहाँबाट उड्ने, त्यस पछाडि यताको फेवाताल हेर्ने।
दक्षिणतिरको फेवाताल हेर्ने, हाम्रो टापुबाट रहेको दक्षिणतिरको फेवाताल हेर्ने।
यो त पुरै मानुको जस्तो
अझै उडेर भ्याइएको छैन, त्यहाँ
त्यो फोटोमै छ त है, मानुको जस्तो।
हावा लाग्दैछ। त्यसबाट यता हाम्रो फेवाताल देखिरहेछ, फेवाताल जुन राम्ररी देखिरहेको छैन। यहाँबाट हेर्दाखेरि मन्दिर चाहिँ बिचमा छ जस्तो देखिँदैन, तर बिच बिचमै पर्छ वहाँबाट हेर्दा। बाराही मन्दिर भ्यू क्लियर छैन, बिहानै भएर हो कि, बिहान पनि के भन्ने, 9 बजिसकेको छ, 10 बज्न लागिरहेको छ, 10 बजेर 12 मिनट गइरहेछ। तर आज लागिरहेछ कुहिरो, हुस्सु, बादल के भन्छ I don't know. म छु अहिले दक्षिण साइडमा, दक्षिण साइडबाट टावरको माथिको भइहाल्यो यो सिन। एन्ड then हाम्रो हिमाल यसरी देखिन्छ। पहिला बेच्थ्यो, अहिले बेच्दैन।
ल यसभन्दा पनि
सारङकोट भ्यू पोइन्टमा
यो आउने गरी
भिडियो
सबै हिमाल आउने गरेर
भ्लग बनाउनु लाग्यो क्या?
ठ्याक्कै त
फोटो हान्दैन म। ल अब हाम्रो दाई म श्याम दाईको फोटो कपाल आउनु पऱ्यो है। ल यता आउने त यो चुच्चो हिमाल आउनु पऱ्यो क्या।
खुट्टा सुझाउने
चुच्चै हिमाल भनेको माछापुच्छ्रे सबैलाई त्यसैको मतलब हुन्छ, because सबभन्दा चुच्चै त्यही छ, सबभन्दा हाई नै त्यही छ।
तिमी र म कपाल
मास्क भन्ने कुरा चाहिँ लागेकै हुनुपर्ने क्या, कस्तो डर पनि लाग्ने कि मान्छे धेरै छ। अनि देखेछ यहाँ
देखेको
यहाँ लिएर नजिक आउनु।
मेरो अफिसको रिकभरीको टिम आएर भर्खर मात्र
मेरो त मुन्टो पानी आउँछ है फोटो आयो नि त।
आइरहेछ होला भन्ने आशा गरौँ होइन। अनि त्यस पछाडि
भिडियो
मेरो हो मेरो।
लास्ट भिडियो हानिदिने। ल
ल यता हेर न, म फोटो क्या खतरा खिचिदिन्छु क्या,
देखेन तिमी कटैमा बस्छ।
पछि क्यामराम्यान बन्ने विचार हुन्छ।
के छ त गइरहेको मजा आउँछ।
ल जाउँ जाउँ ल जाउँ। अलिकति डिस्टर्ब गर्यो।
हाम्रो गोविन्दजी कता गयो?
नत्र भने एकदमै रमाइलो लाग्यो।
यहाँ हाम्रो के छ अरे युट्युबमा च्यानलको नाम?
बनाइदिउँला नि एकचोटि भिजुअल त बनाओस्।
स्टार्टिङ ए स्ट्रगलिङ के अरे युट्युबर
स्टार्टिङ बिगिनिङ हुँदैछ,
तिमीले त्यो भन्ने सिधै भन्यो, ए 2 लाख भ्युवर भएको भनेर भन्नु।
मिलियन भ्यू आओस् गरे
त्यसमा आउला।
भन्ने अपेक्षाको साथ
म मेरो सिन यहीँ टुङ्ग्याउँदैछु
आजदेखि भ्लगिङको
म यहाँबाट जम्प हानेको भिडियो बनाउँदैछु।
यहाँबाट।
आजबाट हामीले ल भ्लगिङ गर्नु लागेको, सपोर्ट गरिदिनु होला, अरू गरिदिनु होला।
लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला लास्टतिर,
च्यानलको नाम चाहिँ बिस्तारै आउँछ है,
बिस्तारै आउँदैछ
भरे रेकर्डै
पनि भन्ने कुरा अलिक थाहा छैन।
देखिएन।
ल
ल मेरो पनि
औँला लैजानु त माथि, औँला यसरी यसरी छैन छैन देखाइ
अझै अब ल ल
सारङकोट 5500 फुट, 1592
यताबाट सुन्छ।
म चाहिँ क्यामेराले मिलिहाल्छ नि, खैनी गराउँछ हेर्नुहोस् न, अलिअलि खोइ जस्तो भयो भयो।
मिटर। हल्का एक्सन
यता मालीपाटन जाने बाटो, मालीपाटन हो।
ध्रुव ऊ सूर्य कुरे भयो जा।
जाउँ त्यही त, उनीहरू त हिजो आएको रे, उतै बसेर।
प्याराग्लाइडिङ सुरु हुन लागिरहेछ।
उड्ने बेला भइरहेछ, उडे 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 उड्दैछ। चङ्गा जस्तै हो क्या प्याराग्लाइडिङ पनि, हावा नलागेसम्म उड्दै उड्दैन, हावा नलागिकन उड्दै उड्दैन। ट्राई गर्ने भन्ने कुरा बेग्लै कुरा, आफ्नो सामानहरू आफ्नो गियरहरू कस्तो छ चेक गर्ने बेग्लै कुरा। हल्का पर्फेक्ट हावा नभेटेसम्म चाहिँ ट्राई नै गरिँदैन, त्यही हो। बिचमा बसेर हल्का फोटो सेसन चलिरहेछ हाम्रो। अगाडि टावर बन्दैछ, यो पनि भ्यू पोइन्टकै लागि होला। त्यस्तै डिजाइन छ, मोटो मोटो पिल्लर, ब्लक इँटा युज, सेम काउधराको जस्तै। एन्ड then यो भयो दक्षिणतिर, यो पूर्वतिर जहाँबाट प्याराग्लाइडिङ पनि हुँदैछ, हाफ पूर्व, यो पूर्व जहाँ सनराइज हेरिन्छ, क्लाउडको बिचमा काउधरारा। एन्ड then उत्तरतिर चाहिँ अब हिमाल देखिन थाल्ने बित्तिकै उत्तर भइदियो। यो हाम्रो इन्ट्रान्स गेट, गेट नै भन्नु पर्यो हिँड्ने। अब म पनि तल झर्ने बेला भइदियो।
यो
यहाँ रिपोर्टिङ गर्दिनँ म। ल यसरी यो फोटो खिच्ने।
ल भाइ फेस खोलेर के छ अनि
पछाडि हिमाल देखिरहेछ, अलि अलि राम्ररी गर्नु
अर्कै गर्छ है त, पछाडिको क्षतिपूर्ति चाहिन्छ।
हुँदैन होइन। त्योभन्दा यता पनि हिमाल देखिने रहेछ, त्योभन्दा यता पनि हिमाल देखिने रहेछ, जुन चाहिँ मैले भुलिसकेको थिएँ कि यहाँबाट यता पनि हिमाल छ भन्ने कुरा।
तर हिमाल कुहिरोले बन्द छ, त्यो कतिखेर खुलाउन सकिन्छ हामीले? अब यताको उताको भयो, अब यताको
चार पाँचवटा यता, चार पाँचवटा के रहेछ आडन कि के हो यो भन्ने कुरा।
एबिसी होला
एबिसी अनि त्यस पछाडि सिडिई,
यी होइन। यो मेन चाहिँ यो होइन, यो मेन चाहिँ के अरे, यो मेनको नाम चाहिँ ए
सिडिई यो माछापुच्छ्रे जसको पुच्छर देखिँदैन। आइडन यसलाई किन माछापुच्छ्रे भन्नु पऱ्यो, यस्तै केही देखिन्छ भएर कि।
त्यो उता पछाडिबाट देखिन्छ होला होइन।
पछाडिबाट होइन, कतैबाट देखिन्छ। माछापुच्छ्रेमा बाघको सेप देखिन्छ टाउकोमा।
बाघ कता छ त खै?
जुन हाम्रो चुच्चो देखिरहेछ त्यसलाई कान इमेजिन गर्नु, एन्ड then right hand साइडमा चाहिँ बाघको टाउको छ। बाघ चाहिँ यस्तो पोजिसनमा बसिरहेछ, यहाँ जम्प हान्न लाग्यो यस्तरी।
अनि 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 यताको यो कुहिरो आयो नि, किन आयो यस्तो?
यो कुहिरो आयो, ताल यता छ त्यही भएर कुहिरो आयो। घाम लाग्ने बित्तिकै बाफ बन्ने पानी, त्यस पछाडि कुहिरो आइदियो। ताल भएको ठाउँमा मात्र बाफ यसरी आइदिएको, नत्र भने आउँथ्यो नि यहाँ जङ्गलतिर नि आइदिन्थ्यो। यो कास्कीकोट यो कास्कीकोट जाने बाटो,
अब यो अनि त्यो तलको अनि त्यो ठुलो के हो? गुम्बा हो, गुम्बा।
कास्कीकोट हुँदै हुँदै कास्कीकोट हुँदै हुँदै उता कास्कीकोट हुँदै हुँदै उता कता जान मिल्छ के लालीगुराँस हेर्ने ठाउँतिर जान मिल्छ।
अनि त्यो ठुलो के हो?
I don't know the name.
अनि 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 यो तल यो देखिएको भ्याली चाहिँ
देखेको भ्याली चाहिँ सिम्पानी भन्ने कुरा यतै सकियो, सिम्पानी भन्ने कुरा यतै सकियो। अब यसलाई के भन्छ, यता हेम्जा सुरु भयो भनिदिउँ कि नदीको नाम हो यो सेती।
त्यो नदीको नाम सेती।
सेतीको ऊ यतातिर घाट छ, यतातिर घाट छ।
कता घाट छ?
म
घाटमा अहिले लहर पोल्ने हो।
जस पोल्ने बेला अलि भएको छैन, म बोलिदिइरहेको छु। अनि जम्प हान्ने यता कता छ, यता कता छ, भन्दी के जम्प हान्छ आडन केही न केही जम्प हान्छ, यताबाट छ, यहाँबाट उहाँ तलतिर निक्लिन्छ।
बन्जी बाज पनि उडिरह तर देखिएन, ए देखिरहेको रहेछ।
ऊ त्यहाँ
अनि
त्यो गुम्बा हो, त्यो पनि स्पेसल टाइपकै गुम्बा हो, त्यसलाई जुम हान्नु त।
कुन चाहिँ जुम गरौँ है त।
त्यो गुम्बा हो स्पेसल टाइपको, I don't know the name but special टाइपको हो, जस चलेको।
अनि अरू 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 देखाउनु पर्ने।
एन्ड त्यसको साइडमा छ
ऊ त्यहाँ एउटा टापु जस्तो रहेछ, टापु भन्दा पनि।
टापु जस्तो होइन, त्यहाँ एउटा पोखरी होइन, त्यहाँ स्विमिङ पुल छ। एन्ड स्विमिङ पुल पनि फेमसै हो, के भन्छ पेन्गुइन के भन्छ यस्तै के भन्छ, नाम भन्ने कुरा इम्पोर्टेन्ट होइन। त्यहाँ छ दुईवटा इगलहरू दामी उडिरहेको छ।
अब हामी झर्ने त तल। आजको यात्रा यति नै गरौँ है त। ल स्टार्ट, ल स्टार्ट।
यहाँ तल माथि भ्यू पोइन्ट, तल मन्दिर। अब यसको स्पेसलिटी के हो भन्ने कुरा चाहिँ मलाई थाहा भएन, बट बिजनेस भ्यू पोइन्टले हेर्दाखेरि चाहिँ माथि चाहिँ हल्का दर्शन, माथि चाहिँ हेर्ने होइन, अनि तल आएर चाहिँ भगवान्को दर्शन गर्ने हल्का त्योभन्दा बढी चाहिँ अब धार्मिक पोइन्ट के छ, धार्मिक पोइन्ट के छ भन्ने कुरा चाहिँ I don't know.
घन्टी बजाउनु पर्दैन मन्दिरमा?
And घन्टी भन्ने कुरा चाहिँ बजाउनु हुँदैन, because जसले पनि त छोएको हुन्छ नि होइन, रिस्क किन लिने।
त्यही कोरोना लाग्छ होइन, कोरोना लाग्छ होइन।
अब भगवान् भन्ने कुरा यहीँ आइदिइरहेको छ, it's okay क्या, भगवान्ले कुरा बुझिदिनुहुन्छ। बच्चाहरूलाई सम्झाउने कुरा कहाँ भगवान्हरूलाई त अब
ल अब तलको है त, तलको मन्दिर तलै गएर गरौँ।
प्रवेश निषेध त्यो भन्नै पऱ्यो। यो हाम्रो प्याराग्लाइडिङ हुँदैछ, उड्न लागिरहेको छ ठ्याक्कै प्याराग्लाइडिङ, जुन उडेन।
ओहो खसियो। ल
प्याराग्लाइडिङ भनेको चङ्गा जस्तै हो, पर्फेक्ट अब कुर्नुपर्ने हुन्छ। ठुलो काइट त हो नि यो, काइट त हो नि यो प्याराग्लाइडिङ।
यहाँ रहेछ होइन प्याराग्लाइडिङ। ए भर्खर उड्यो उड्यो
भर्खरै उड्न ला उड्न ला उड्न ला।
दुईटा
यो सिन चाहिँ रियर हुन्छ, जति बेला नै हेर्छु भनेर पाइँदैन। ठ्याक्क हावा लगाइदियो यस्तो भएको थियो, पात हल्ले थियो, उडियो। एकजना पाइलट, एकजना अब भ्यू इन्जोय गर्ने मान्छे।
तातो आयो हो त हेर्दा।
हावा लगाइदियो गर्दै त्यस पछाडि बल्ल उड्थ्यो, एउटा दक्षिणतिर एउटा पूर्वतिर,
उत्तर उत्तर होला नि, अब पूर्व गयो।
उत्तर भनेको हिमालतिर।
ए अब यता मन्दिर बन्दैछ, हाम्रो मन्दिर
हाम्रो नयाँ मन्दिर बन्दैछ, यसको धार्मिक आस्था के हो भन्ने कुरा चाहिँ थाहा भइदिएन मलाई। मलाई थुप्रै कुरा थाहा हुँदैन, मन्दिर छ भन्ने कुरा थाहा छ। एन्ड then यो 4-5 वर्ष अगाडि पनि बन्दै थियो, अहिले पनि बन्दैछ। उति बेला चाहिँ अलिक काम के भइरहेको थियो आँटेन, जस अहिले चाहिँ राम्रो भइदिइरहेको छ, चाँडै भइदियो जस्तो। फेवाताल यता,
कता हो त?
फेवाताल त्यो हाम्रो फेवाताल, फेवातालको बिचमा हुन्छ, बिचमा ताल बाराही भन्छ, तर यहाँबाट हेर्दाखेरि चाहिँ बिच होइन भन्ने कुरा त्यत्तिको पनि थाहा हुन्छ। यस फेवातालको 20 फुट 25 फुट अलमोस्ट 100 फुट, त्योभन्दा 100 मिटर त्योभन्दा पर चाहिँ होइन त्यो मन्दिर भएको, तर
फेवाताल अलि देखिया रहन्छ, जुम गर्दा देखिन्छ।
अलि देखेको छैन। एउटा जुन प्याराग्लाइडिङ हिँडिराखेको छ, उडिराखेको छ हो त्यतातिर, त्यो लेक साइडको र फेवातालको भ्यूको लागि नै हो यतातिर उडिने। एन्ड यतातिर प्लेनहरूको एरिया पनि हुँदैन, प्लेनहरू यता उड्दैन, त्यही भएर पनि यो यतै उड्ने। अदरवाइज यता पनि त उड्न मिल्थ्यो नि, सहरतिर उड्न मिल्दैन प्याराग्लाइडिङ, केही न केही डिस्टर्बेन्स हुन्छ। अनि जतातिर गाउँ गाउँ टाइपको छ, जतातिर चाहिँ बस्तीहरू छ र सिनहरू छ, स्पेसल्ली हाम्रो लेक छ, लेक हेर्नको लागि हो प्याराग्लाइडिङ यहाँबाट उड्ने, हाई पोइन्टबाट लोको लेक हेर्नको लागि।
ल अब तल जाउँ,
त्यस पछाडि अब तलतिर सोलरहरू ठ्याक्क अग्लो ठाउँमा राम्रो हो यो। अब झर्नु पऱ्यो। उहाँ हुनुहुन्छ, भर्खर म उहाँलाई केही न केही भन्दै थिएँ, I don't know के भन्दै थिएँ, तर भन्दै चाहिँ थिएँ है, बताउँदै थिएँ भनिदिउँ न। कता गयो बाटो? बाटो बाटो यहाँ बन्द रहेछ, झन्डै यताबाट गइदियो कि।
बाटो यताबाट ठिक छ।
एकदमै ठिक, म फर्स्ट भइदिएँ।
ल हाम्रो एउटा अर्को यात्रा पनि यहीँ सकियो।
भ्यू टावर नयाँ बन्दैछ यो, अझै दुई चारवटा ढलान भइदियो, दामी माथिबाट सोलिड टाइपको देखिन्थ्यो। यो टपभन्दा माथि हुनुपर्ने हो क्या हाम्रो, योभन्दा माथि हुनुपर्ने, त्यही भइदियो जस्तो छ। सबैलाई टावरको मात्र मतलब हुन्छ, उहाँलाई चाहिँ मन्दिरको सबैभन्दा धेरै ख्याल छ, मतलब हुन्छ। धार्मिक मान्छे हुनुहुन्छ, आस्था भएको मान्छे, एकदमै खुसी लाग्यो धार्मिक आस्था भएको मान्छेसँग हिँड्न डुल्नु।
अघि दान दिएको बाटो भयो।
दान भइसक्यो, ल बाई बाई भन्नलाई अब हाम्रो वेले चाहिँ कुरिराखेको छ हामीलाई। एन्ड मास्क नभएकै ठिक छ, त्यो फियरले पनि धेरै कोरोना फियरले पनि त्यो रोगी बन्छ क्या मान्छे। म आफै तर्सिरहेको थिएँ होइन, को को के हो के हो,
अहिले घुम्न आएपछि फ्रेस भइयो होइन।
अब फ्रेस त ठिकै छ, कोरोना सोरोना बालै भइदिएन क्या, लागे लाग्छ होइन। अब त्यस्तो कोरोना त मैले डाइजेस्ट पनि हानिदिन्छु होला कि। ल bye bye Sarangkot view point.
अब भर्याङ छ हल्का, भर्याङको ठाउँमा दौडिनुको मजै बेग्लै के। केही नलाने, thank you for asking. हतार हतार खोज्दै म अलिकति अगाडि आएँ, अब उहाँको पालो।
आफू पदै भएर हुन्छ।
हो, बच्चाहरूसँग नि खुबै लगाव रहेछ उहाँलाई चाहिँ। अब परको मान्छे भएर बच्चाहरूसँग हाइहेल्लो चाहिँ गर्नु हुँदैन यो टाइममा। आउनु सँगै दौड्यौँ। हामीलाई कुरिरहनु भएको छ होला, हामी चाहिँ यहाँ अब आफ्नै धुनमा के। कता गयो हाम्रो पार्टनरहरू? ल यहाँ सपिङ चलिरहेको रहेछ।
तिमीहरू आएनौ के अरे? अनि
के किन्न लाग्यो?
छन्
किन फोन हुँदैन?
आफ्नो आफ्नो खुसीले हिँड्ने, हामीलाई जाम पनि छैन।
राख्नु।
भएको छ नि, मैले तपाईँलाई राम्रै दिन्छु नि।
मैले भयो आउनु आउनु अहिले नदेखाउनुहोस् ल, दुईवटा हजारमा दिनु नि त यही।
यो दुईवटा हजारमा आउँदैन मिलाइ हामीलाई हाम्रो बुझ्नुहरूलाई याद
है त।
टोपी कस्तो छ?
क्वालिटी नै दामी लाग्यो मलाई।
कालो सेतो धेरै मन पराउने यही बनाइन्छ हामीले, अरू पनि
अलि मिलाएर दिनु न मेरो।
अल्छ लिने लिएर जाने।
यो हेरी एउटै हो, एउटै हो।
यो उस्तै हो, सेम हो।
यो सिङ्गलको हो, त्यो डबलको।
डबलको।
हजुरले हेरेको डबल।
डबलकै लानु खोजेको।
Yak wool shawl made in Nepal. वा,
यो कति पर्छ?
अहिले थैली।
नेपाली थैली पोखराको स्पेसल।
मिलाउनु पर्छ नि।
होइन होइन, यो डबल भएको कहीँ गरेन। यहाँ जति सस्तो पाइँदैन, हामीले आफैले बनाउने हो।
वाह, त्यही ठिक छ, त्यही ठिक छ।
रातो कलर हुन्छ, यो ठिक छ, कलर चाहिँ
कतिमा हुन्छ? लगायो भने छैन यसको 150।
एकदम राम्रो हो कि तपाईँले। हजुर।
कस्तो राम्रो।
बजाउने हो भने त।
1050 800 आउँछ। ल निकालेर देखाउँछु तपाईँलाई।
ओ सोलिड। बाई बाई भन्ने गेट यहाँ छ, यसलाई बाई बाई भन्दैछन्।
होइन, मलाई मन पऱ्यो, यो साउन्ड मन पऱ्यो। छुट्टै हो त। भयो, ठिक छ त्यो पनि।
ओ my God, solid sound आउँदैछ नि। वाह, क्या टेक्निक।
सिङ्गिङ बोल
ओहो, ल घरमा गएर कराईमा ट्राई गर्नु पर्ला।
बिस्तारै गर्नुभयो कति राम्रो हुन्छ।
हजुर।
के छ त अनि कहिले फर्किने हो?
भोलि।
भोलि फर्किने?
हजुर।
चाबी राख्नु पर्छ, यस्तो पर्छ कि।
हजुर, यसो सपिङ हेर्दैछौँ हामी तपाईँकोमा।
अमेजिङ,
950।
यो कति पर्छ यसलाई?
के को यो?
सोलिड टाइपको बाइसाइकल।
राम्रो छ नि। सानोलाई कति?
छोरोले खुक्ला खुक्लो पार्छ ल र लानु त हुन्थ्यो हजुर।
ट्याक्क सिसा भएको ठाउँमा राख्नुहुन्छ।
बन्ने त बन्ने होला यार।
अरू पनि छ।
खै।
छुट्छ होला नि त, यो टुट्छ के अरे?
यो ऊ यसको
बाई बाई भन्ने गेट यहाँ छ। हल्का सपिङ भइरहेछ, सपिङको कुराहरू।
यो कतिसम्म आउने हो अब? लास्ट कति आउने हो भन्नु त?
लास्ट कति आउने हो?
कि त बुढीलाई भयो, यो अब छोरालाई।
डोजर मात्रै छ कि त्यही युनिक छ।
अगाडि नै महँगो भएको लानु त मन लाग्यो, अब यो घन्टी त लगाइहाल्यो।
हुन्छ किन नआउनु, खै ल्याउनुहोस्, खै ल्याउनुहोस्।
हुन्छ दिनु न, सधैँ मार्जिन राखेर भयो नि कहिले काहीँ त यसो म लाने यो त्यही त मलाई पनि मन पऱ्यो।
म यो लान्छु, तिम्रो
गुड्दा नि बवाल गुड्छ।
650 दिनु है, केही नभन्नु।
तिनवटा बाइक।
हेर्नु एकदम मिला।
सुरुमा एउटा झोला थियो, अब त्यो पाँच सातवटा झोला पो भइदियो त। अझै सकेको छैन, अझै हेर्दै हुनुहुन्छ, हेर्नुपर्छ
रहेछ 650।
कुरो। यसलाई चाहिँ बाई बाई भनियो, तल झरियो। लास्टमा चाहिँ उहाँ
भिडियो नगरेको
ल सरङकोटलाई बाई बाई भनियो यहीँबाट।
यहाँ
Bye bye Sarangkot, view point मात्र बाई बाई। सरङकोट त पुरै सरङकोटै।
हो।
प्याराग्लाइडिङै प्याराग्लाइडिङ जताततै, आकाशमा चङ्गा उडेको जस्तै उलै उल्यो। म पनि आज
सिँढी चढाइदिएर यो नेपाल सरको काम छैन कि नेपाल सर यो
मैले 3 प्याक त हो नि, अन्त बाटोमा 3 प्याक खाएको हो, त्यहाँ आएर एक प्याक खाइयो।
ल पोखरा सरङकोटलाई यहीँदेखि बाई बाई भनियो।
केही खाने होइन।
जुस खाने हो, लेमन जुस।
अँ हट हट।
एकछिनपछि सबले सुरु गर्छन्।
म यसलाई काठमाडौँ लाने तपाईँकै ब्रान्ड।
अझ मेरो ल्यान्ड क्रुजर अघि दुईवटा भयो भने लोड कम थियो, छुन्थेन, अहिले कम छैन, छुन्छ कि भन्ने डर लाग्यो। ए।
सेफली।